हेलो नमस्ते, welcome back to my another vlog. तपाईँहरूले के अरे टाइटल र थम्बनेल थाहा पाइसक्नुभयो होला आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ आज काठमाडौँ जाँदैछौँ। अनि काठमाडौँ जाँदैछौँ म अनि मेरो बुढी जाँदैछौँ। गाडी हामीले भनेको छु, गाडी आउँदैछ। यो चाहिँ हाम्रो गाउँ हो। अहिले असोजको महिनामा यस्तो भइरहेछ। अनि हामी चाहिँ काठमाडौँ जाँदैछौँ दिदीलाई पुर्याउन। हेलो, ए दर्शन, दर्शन म घरमै, म अनि मम्मी हुन्छ होला सोकनको, अनि दिदी, हामी तिनजना हुन्छ होला। छैन अब जान आउनु लाग्यो अब यता के अरे यता फर्पिङको बाटो। ए लिने जानुपर्ने हो, त्यहाँनिर लिने जानुपर्ने हो। ए हिँड्न लाग्यो, अब ठिकठाक भयो गाडी। अब उता मान्छे लिनु गएको छ क्या अरे, मान्छे लिएर आएपछि आउँछ अब। ए ल ल ल ल। मेरो बुढी ऐना छैन हेरेर तरुनी बन्दैछ। ओहो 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 ओहो। अनि बर्खाले यहाँ घरमा धानको बिजोग यस्तो छ, मान्छे भने यस्तो घरको मतलब छैन उसलाई, जानु लाग्छ घर छोडेर यतिकै। हामी चाहिँ अब रेडी हुँदैछौँ। अब गाडी एकछिनपछि आउँदैछ अरे, एकैचोटि गाडी आएपछि देखाउँछु। भिडियो अलि लामो बन्छ होला होइन, हेरेर सपोर्ट गरिदिनु होला है त। हामी चाहिँ गाडी चढिसक्यो, गाडी चढेर जाँदैछु। यतातिर हामी ठ्याक्कै रतनपुर आइसक्यो, सिन्धुली जिल्ला नै हो यो पनि। हामी रतनपुर पुगिसक्यो, हेर्दै गर्नुहोला। यस्तो छ ठाउँ होइन, हेर्दै गर्नुहोला। पानी परेर यसरी बाटोमा यसरी बगर बनाएको छ, पानी परेर गिटी ढुङ्गाहरू बगाएर ल्याएर यस्तो भएको छ। यता मेरो छोरी छ। हेलो पुक्कु, के गरेको? यता छोरी बोकेर हिँड्दैछ मम्मी चाहिँ। यहाँ चाहिँ हाम्रो यो अगाडि बाइकमा हिँड्ने चाहिँ हाम्रो टिकट काट्ने बुढो हो। बुढोले चाहिँ नातिनी बोकेर हिँडेको छ अगाडि, त्यो सलले बाँधेर, पछाडिबाट देखाएको छैन। भयो धुलो उडायो। यस्तो छ। हामी चाहिँ होइन के अरे अरू बेला चाहिँ यता खुरकोटको बाटोबाट जान्थ्यो। अहिले चाहिँ अस्ति 4 दिन पानी परेकोले पुरै बाटो बन्द भएर हामी यता मकवानपुर हुँदै अनि हेटौडा, त्यसपछि यता के भन्छ अरे यो दामन भन्ने ठाउँबाट पहिलोचोटि जाँदैछु। मलाई त त्यति थाहा छैन, त्यताबाट जाँदैछु। हेरौँ त्यतातिरको ठाउँ कस्तो छ। अब बाटो अप्ठ्यारो छ भन्छन्, कस्तो छ हेरौँ। अहिले चाहिँ हामी यता यो दामन के भन्छ यो दामन यस्तै भन्ने ठाउँमा आइपुग्यो। यस्तो रहेछ ठाउँ होइन, पुरै बाटो पुरै कच्ची रहेछ, एकदम अप्ठ्यारो ठाउँमा छ के, पुरै बाटो एकदम साँघुरो छ है। बाटो एकदम साँघुरो भएर होइन यहाँ चाहिँ एक्सिडेन्ट भएको छ के। यो अब टर्निङ एकदम सानो रहेछ होइन, यहाँ एक्सिडेन्ट भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। स्कर्पियोले बाटो च्यापेर आएको थियो, अनि हामीले गाडी मोड्दा मोड्दै स्कर्पियोले च्यापेर आएको भएर चाहिँ स्कर्पियोसँग ठोक्यो हाम्रो गाडी चाहिँ होइन, तर खासै क्षति चाहिँ भएन। र फाइनल्ली हामी चाहिँ चन्द्रगिरी डाँडा आइपुगे। चन्द्रगिरी यता यो चितलाङको बाटो हुँदै आउँदा हामी चन्द्रगिरी डाँडा आइपुगे होइन। यहाँदेखि चाहिँ काठमाडौँ हल्का देखिँदो रहेछ, एकदम सानो सानो घरहरू देख्दो रहेछ, यस्तो देख्दो रहेछ है, हेर्नु त यस्तो देखाएको छ होइन। र हामी चाहिँ अहिले बल्खुमा आइसकेँ। आउँदा आउँदै रात पऱ्यो होइन। त्यही माथि त्यही एकदम बाटो कच्ची रहेछ, त्यही भएर हामी ढिलो भए। आज चाहिँ हामी काठमाडौँ आएको 2 दिन भयो, यता स्वयम्भूतिर घुम्दैछौँ। अनि भोलि चाहिँ हाम्रो एयरपोर्टको भिडियो हुनेछ, हेर्दै गर्नुहोला। हामी चाहिँ अहिले यहाँ स्वयम्भूमा घुम्दैछौँ। म यहाँनिर छु। अनि यता मान्छेहरू पनि यसरी फोटो खिचिरहेको छ। म यसरी घुमिरहेको छु। अब चाहिँ हामी स्वयम्भूबाट झरेर घर जाँदैछौँ रुममा। यता छ मेरो बुढी, यता मान्छेहरू छ,
पैसा यहाँ भएर मैले कति चलाएँ मलाई पैसा पुग्दैन। सम्झिनु कति चलायो अनि तिमीहरू अरू सबै सामान त्यो भित्र लुगामा उतै आउँदाखेरि किनेर लिएर आउँछु।
झरेर जाँदैछौँ।
बेबी सानो उता हाई भनिदियो। Hi hello hello. के भने नानी?
अब यहाँ अब बिदाईको लागि टिका टालो हुँदैछ। यहाँ बिदाईको लागि टिका लाउँदै हुनुहुन्छ अङ्कलले।
फेरि गएर पैसा भसक्कै फेरि फटाफट
दिदी टिकासँगै आशीर्वाद पनि थाप्दै हुनुहुन्छ, अङ्कलले आशीर्वाद दिँदै हुनुहुन्छ।
पहिला ऋण तिर्नु भन्नु अङ्कल। सफलताले शिखर चुन्नु, राम्रोसँग कमाउनु, के अरे यहाँ जस्तो यताउति गरेर के अरे ओयात खर्च गरेर नहिँड्नु। हामी चाहिँ यता छ गाइस, ठिक हुनुलाई आज दिदीलाई एयरपोर्ट पुर्याउन जाँदैछ।
के त छोरे मैले
हेर हेर
मोबाइल मेरो यो उहाँ मोबाइल ल्याउँदा यो
भयो।
अब चाहिँ हामी लाग्यो, अहिले चाहिँ हामी सिनामङ्गल पुग्यो। सिनामङ्गलतिर आइपुग्यो हामी होइन, जाँदैछौँ। अब एयरपोर्ट पुग्नलाई धेरै टाइम पनि छैन, एयरपोर्ट पुग्न लागिसक्यो होइन, हेर्दै गर्नुहोला। र फाइनल्ली हामी एयरपोर्ट गेटमा आइसके। अब हामी यहाँबाट भित्र जाँदैछौँ। अब भित्र जाँदैछौँ हामी। अब हामी अब एयरपोर्टभित्र प्रवेश हुँदैछौँ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हामी प्रवेश गरिसके। अब हामी भित्र गएर भिडियो बनाउनेछु।
हामी चाहिँ एयरपोर्ट आइपुग्यो गाइस। अब यतातिर छ अनुहार दिएको लुकाउँछ। दिदीलाई पुऱ्याउन एयरपोर्ट आइसक्यो।
हामी चाहिँ भित्र प्रवेश गर्दैछ होइन, अब पुगिसक्यो। ल यस्तो छ एयरपोर्ट। यो माथिको अग्लो चाहिँ यो के अरे कन्ट्रोल रुम होला नि त, यो कन्ट्रोल गर्छ नि एरोप्लेनहरू सबैलाई, हो त्यही हो होला है। र यस्तो छ एयरपोर्ट, यस्तो छ हेर्नु होला।
म त के बोले छैन म। मेरो छोरी चाहिँ यता सुतिरहेछ बिचरा, निन्द्रा नपुगी।
मान्छे त धेरै हो। हजुर देखिन्छ तिमीहरू तपाईँहरूलाई फोटो खिच्नु जस्तै लगाइदिन्छ।
हामी चाहिँ एयरपोर्ट आइसक्यो होइन, अब उड्नको लागि रेडी छ। यता फोटो खिचिरहेछ दिदी यहाँ हुनुहुन्छ, यतातिर खादामाला लाउन रेडी छ। यहाँ फोटो खिच्नेको भिड छ यहाँ। अनि म चाहिँ यहाँनिर यो ठेलेर हिँडिरहेको छु। यो सामान के छ त अनि, ठिक छ? यहाँ फोटो खिच्नेको चाहिँ फोटो खिच्नलाई लाइन बस्नुपर्ने रहेछ, पालो पालो सिस्टम। अनि हामी चाहिँ यहाँनिर यसरी के बोल्नु बाबुजी भन्नु
यो।
नमस्ते, म चाहिँ अभागे नेउपा।
ठिक छ, ठिक
सबैजना
हो नि,
हुन्छ, भइहाल्यो।
झन्डा लानु पाउँछ, झन्डा चाहिँ म लिएर जान्छु अहिले। हो भने लानु पाउँदैन,
अहिले दिदीको विदाई कार्यक्रमको लागि खाना झन्डा
लगाइदिनु नि त।
कहिले पनि नबिर्सिने झन्डालाई।
माओवादी झन्डा त नेपालमा भने एउटा यता भिड छन् यहाँ गर्ने होइन।
बन्द। हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम सकिसक्यो। अब हामी अगाडि जाँदैछौँ। अब मेरो चाहिँ आँसु आउँदैन, के गर्नु त? खोइ झोला यहाँ यस्तो छ। हाम्रो पनि यसरी दिन आउँदैछ विदेश जानुलाई होइन, दिन आउँछ हाम्रो पनि। एक दिन हामी यसरी नै विदेश जानेछौँ। हामी दुईजना जाने हो। मान्छे जानेको भिड यस्तो छ।
रुन पनि
ए यसलाई काटेको बनाउने क्या। ल ल राम्रोसँग ल ल ल यता फर्किँदा यता पनि हेर्नु होइन, यताबाट यहाँबाट हो कि यताबाट? लौ राम्रोसँग जानु।
हाम्रो चाहिँ बिदाई कार्यक्रम सकियो अनि अब चाहिँ हामी घर फर्किँदैछौँ। हामी एयरपोर्टको यहाँनिर आइसक्यो। छोरी यता हेर्नु त, छोरी यता अगाडि मोबाइलमा हेर्नु, हेलो गर्नु, टाटा गर्नु त, हेलो गर्नु त। हामी फर्किसक्यो। हाम्रो पुर्याउन आउने मान्छेहरू यही हो। अब हामी पनि दसैँ मनाउन घर जान्छौँ भन्दै मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। भिडियो हेरेर कमेन्ट गर्नुहोला होइन, कस्तो लाग्यो तपाईँहरूलाई। भिडियो लाइक कमेन्ट सेयर गर्नु, कमेन्ट गर्नुहोला तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होइन। अब राम्रो नराम्रो के कस्तो छ कमेन्ट गर्नु होइन। अनि म तपाईँहरूलाई कस्तो भिडियो मनपर्छ म त्यस्तै भिडियो लिएर अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।